सबैलाई जय मसीह। क्रिसमसको हजुरहरूलाई शुभकामना छ। र आज यो क्रिसमसको दिनको सन्देशको स्वरूप हामी क्रिसमसको घटनाक्रमलाई हेर्नेछौँ। र क्रिसमसको समय वरपर चाहिँ के के घटनाहरू भएको थियो र लगभग 5 BC चाहिँ येशू ख्रीष्ट जन्मनु भएको हामी देख्न सक्छौँ र त्यो पहिलो एक वर्षको अवधिमा के के भएको थियो भन्ने कुराहरू हामी देख्न सक्छौँ। र सुसमाचारको पुस्तकमा जुन घटनाहरू छ येशू ख्रीष्टको जन्मको सेरोफेरोमा, त्यो घटनाक्रमहरूलाई यहाँ छेउ हामी अध्ययन गर्नेछौँ। होइन, सबभन्दा पहिला हामी नयाँ करारको परिचयलाई देख्न सक्छौँ, अनि त्यसपछि सुसमाचारको पुस्तकहरूको परिचयलाई देख्न सक्छौँ, अनि येशू ख्रीष्ट आउनुको उद्देश्यलाई प्रकट गरिएको हामी देख्न सक्छौँ लुका 1 अध्यायको 1 देखि 4 सम्म, त्यसपछि यूहन्ना 1 अध्यायको 1 देखि 14 सम्म हामी देख्न सक्छौँ। त्यसपछि येशू ख्रीष्टको वंशावली जुन अत्यन्तै महत्त्वपूर्ण छ, दुईवटा वंशावलीहरू प्रस्तुत गरेको हामी देख्न सक्छौँ र यसको पनि आफ्नै उद्देश्य छ, जुन हामी मत्ती 1 अध्यायको 1 देखि 17 सम्म र लुका 3 अध्यायको 23 देखि 38 सम्म हामी देख्न सक्छौँ। त्यसपछि तेस्रो घटनाको रूपमा बप्तिस्मा दिने यूहन्नाको जन्मको भविष्यवाणी चाहिँ जकरिया कहाँ गरिएको हामी देख्न सक्छौँ। बप्तिस्मा दिने यूहन्नाको जन्मको घोषणा गरिएको हामी देख्न सक्छौँ। यो पनि चमत्कारी जन्म थियो। लुका 1 अध्यायको 5 देखि 25 सम्म हामी यो घटनालाई पाउन सक्छौँ। त्यसपछि चौथो घटनामा लगभग जकरियालाई यो बप्तिस्मा दिने यूहन्नाको जन्मको घोषणा गरिएपछि 6 महिनापछि नासरतमा कन्या मरियम कहाँ स्वर्गदूत गब्रिएल स्वर्गदूत देखा पर्दछन् र येशू ख्रीष्टको जन्मको घोषणा गर्दछन् र कन्या गर्भवती हुने यसको भविष्यवाणीको विषयमा र सुन्दर ढङ्गले येशू ख्रीष्टको जन्मको घोषणा गरिएको हामी देख्न सक्छौँ, जुन लुका 1 अध्यायको 26 देखि 38 सम्म हामी पाउन सक्छौँ। त्यसपछि पाँचौँ घटनाको रूपमा चाहिँ मरियम चाहिँ एलिसिबा कहाँ भेट्न जान्छन् अनि हामीलाई यो घटना थाहा छ। त्यसपछि उनले एउटा गीत गाएको हामी देख्न सक्छौँ, प्रशंसाको गीत, जुन लुका 1 अध्यायको 38 देखि 56 मा हामी पाउन सक्छौँ। त्यसपछि छैठौँ घटनाको रूपमा बप्तिस्मा दिने यूहन्नाको जन्म भएको र जकरियाले चाहिँ गीत गाएको हामी देख्न सक्छौँ, जुन लुका 1 अध्यायको 57 देखि 80 सम्म हामी देख्न सक्छौँ। त्यसपछि सातौँ घटनाको रूपमा चाहिँ योसेफ कहाँ स्वर्गदूत प्रकट हुन्छन् सपनामा र मरियमलाई स्वीकार गर्नको निम्ति अपिल गरिएको अथवा आज्ञा दिएको हामी देख्न सक्छौँ, मत्ती 1 अध्यायको 18 देखि 25 सम्म। त्यसपछि आठौँ घटना बेथलेहेममा येशू ख्रीष्टको जन्म हुन्छ, लुका 2 अध्यायको 1 देखि 7 सम्म। अनि यो चाहिँ अद्भुत घटना थियो, यो नै क्रिसमस थियो, येशू ख्रीष्टको जन्म भएको दिन। अनि त्यसपछि 9मा गोठाला कहाँ स्वर्गदूत देखा परेको हामी देख्न सक्छौँ। गोठालाहरूलाई येशू ख्रीष्टको जन्मको घोषणा गरिएको लुका 2 अध्यायको 8 देखि 20 सम्म हामी देख्छौँ। अनि गोठालाहरू भेट्न गएको हामी देख्न सक्छौँ। त्यसपछि दशौं घटनाको रूपमा चाहिँ लगभग येशू ख्रीष्ट जन्मनु भएको 41 दिनपछि येशू ख्रीष्टको मन्दिरमा अर्पण गरिएको अनि त्योभन्दा अगाडि उहाँको खतना भएको। त्यसपछि सिमियोन हन्नालाई हामी मन्दिरमा देख्न सक्छौँ, लुका 2 अध्यायको 21 देखि 38 सम्म हामी यो घटनालाई देख्न सक्छौँ। अनि त्यसपछि 11औं घटनामा चाहिँ पूर्वबाट बुद्धिमान मानिसहरू भेट्न आएको हामी देख्न सक्छौँ, मत्ती 2 अध्यायको 1 देखि 12 सम्म ज्योतिषीहरू भनेर त्यहाँ चाहिँ अनुवाद गरिएको छ, जुन चाहिँ बुद्धिमान मानिसहरू, बुद्धिजीवीहरू भएको हामी देख्न सक्छौँ। अनि त्यसपछि 12मा स्वर्गदूतले चाहिँ हेरोदले येशू ख्रीष्टलाई, बालक येशूलाई मार्न खोजेको षड्यन्त्र प्रकट गरिदिन्छन्। अनि त्यसपछि येशूलाई लिएर उहाँका बाबुआमा चाहिँ मिश्रतिर यात्रा गरेको हामी पाउन सक्छौँ। अनि त्यसपछि 14औं घटनामा येशू ख्रीष्ट नासरत फर्किनुहुन्छ आफ्नो परिवारसँग, मत्ती 2 अध्यायको 19 देखि 23 सम्म, लुका 2 अध्यायको 39 देखि 40 सम्म हामी देख्न सक्छौँ। अनि तत्पश्चात हामी येशू ख्रीष्टलाई मन्दिरमा देख्न सक्छौँ, एकैचोटि मन्दिरमा हामी देख्न सक्छौँ। अब क्रिसमसको विषयमा मलाई अद्भुत लाग्ने कुरा चाहिँ विशेष गरेर बाइबलको विषयमा अनि येशू ख्रीष्टको जन्मको विषयमा अनि क्रिसमसकै सेरोफेरोमा मलाई अद्भुत लाग्ने जुन क्रिस्चियन विश्वास अथवा जुन हाम्रो येशू ख्रीष्टमाथिको विश्वास छ, परमेश्वरमाथिको विश्वास छ, त्यसमा मलाई व्यक्तिगत रूपमा र धेरैलाई अद्भुत लागेको कुरा चाहिँ, बाइबलको अद्भुत लागेको कुरा चाहिँ भविष्यवाणीहरू होइन। बाइबलमा हामी भविष्यवाणीहरू देख्न सक्छौँ, जताततै भविष्यवाणीहरू हामी देख्न सक्छौँ। परमेश्वरले बाइबलमा भविष्यवाणीहरू गर्नुभएको, परमेश्वरका मानिसहरूलाई प्रकट गर्नुभएको र त्यसपछि भविष्यवाणीहरू पुरा भएको हामी देख्न सक्छौँ। यो चाहिँ अत्यन्तै अद्भुत छ।
लगभग येशू ख्रीष्टको जीवनमा चाहिँ 333 वटा भविष्यवाणीहरू पुरा भएको हामी देख्न सक्छौँ। बाइबलमा चाहिँ दुईवटा करार छ जुन हामीलाई थाहा छ, एउटा चाहिँ पुरानो करार, अर्को चाहिँ नयाँ करार। पुरानो करार जो येशू ख्रीष्ट आउनुभन्दा अगाडि लेखिएको हो अनि नयाँ करार जो येशू ख्रीष्ट आउनु हुन्छ र आउनु भएपछिका घटनाहरूलाई लेखेको हामी देख्न सक्छौँ, वास्तविकताहरूलाई लेखेको हामी देख्न सक्छौँ। अनि पुरानो करारले येशू ख्रीष्टको विषयमा धेरै भविष्यवाणी गरिएको छ। अनि येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा, येशू ख्रीष्टले अन्तका दिनहरूमा के गर्नुहुनेछ, कस्तो हुनेछ, ती सबै कुराहरू बाइबलमा पहिले नै भविष्यवाणी गरेको हामी देख्न सक्छौँ र प्रकाशको पुस्तकमा पुरा भएको हामी देख्न सक्छौँ। तर सँगै फेरि येशू ख्रीष्टको जीवनसँग सम्बन्धित, अनि येशू ख्रीष्ट जब मानव रूप धारण गरेर यस संसारमा आउनुहुन्छ, यस संसारमा रहुन्जेलसम्म 333 वटा भविष्यवाणीहरू पुरा भएको हामी देख्न सक्छौँ। अब इतिहासमा हामी हेर्छौँ भने यस्तो अरू कुनै व्यक्तिहरू हामी पाउँदैनौँ। अनि एक दुईवटा पुरा भयो भनेर घटनाहरू मिलाएको हामी पाउन सक्छौँ, तर 333 वटा भविष्यवाणी अवश्य कसैले पनि बनाएर यो बनिँदैन। अद्भुत भविष्यवाणीहरू येशू ख्रीष्टको जीवनमा गरिएको, जीवनमाथि गरिएको र येशू ख्रीष्टको जीवनमा पुरा भएको र बाइबलले यसलाई प्रकट गरेको हामी देख्न सक्छौँ। हामीलाई थाहा छ येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि मात्रै 33 वटा भविष्यवाणीहरू पुरा भएको हामी देख्न सक्छौँ। पुरानो करारले भविष्यवाणी गरेको थियो र नयाँ करारमा पुरा भएको, येशू ख्रीष्टको जीवनमा पुरा भएको हामी पाउन सक्छौँ। अब यस्तो व्यक्ति हामी इतिहासमा कोही पनि पाउन सक्दैनौँ। यो एक दुईवटा कुरा मात्र होइन, अनि यो एक दुईवटा भविष्यवाणी गरिएको र पुरा भएको र बनाइएको कुरा मात्र होइन। यो अत्यन्तै पुरानो करारमा हामी देख्न सक्छौँ, नयाँ करारमा पुरा भएको देख्न सक्छौँ र येशू ख्रीष्ट मात्रै एकमात्र यस्तो परमेश्वर हुनुहुन्छ, ऐतिहासिक व्यक्ति हुनुहुन्छ होइन, जसको जीवनमा यी अद्भुत भविष्यवाणीहरू पुरा भएको हामी पाउन सक्छौँ। अनि उहाँको जन्मको समयमा पनि धेरै भविष्यवाणीहरू पुरा भएका छन्, जस्तो कि उत्पत्ति 12:2 अनि त्यसपछि उत्पत्ति 17 अध्यायमा अब्राहमको वंशबाट नै मसीह आउनुहुनेछ, संसारको मुक्तिदाता आउनुहुनेछ भनेर भविष्यवाणी गरिएको थियो। अनि त्यो कुरा चाहिँ मत्ती 1:1 अनि त्यसपछि गलाती 3:16 पुरा भएको हामी देख्न सक्छौँ। त्यसपछि हामीलाई थाहा छ अब्राहमको प्रतिज्ञाको पुत्र इसहाक आउँछन्, त्यसपछि याकुब आउँछन्, अनि त्यसपछि याकुबबाट 12 कुलहरू स्थापना भएको हामी देख्न सक्छौँ। अनि 12 कुल मध्ये पनि यहुदाकै कुलबाट येशू ख्रीष्ट जन्मनुहुन्छ भनेर उत्पत्ति 49:10 भविष्यवाणी गरिएको थियो अनि मत्ती 1:2 पुरा भएको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, राजा दाउदकै वंशबाट चाहिँ मसीह आउनुहुनेछ, मुक्तिदाता आउनुहुनेछ, राजाहरूका राजा आउनुहुनेछ भनेर दोस्रो सामुएल 7 अध्यायको 12 देखि 16 भविष्यवाणी गरिएको थियो। अनि हामीलाई थाहा छ मत्ती 1:1 अब्राहमका पुत्र, दाउदका पुत्र प्रभु येशू ख्रीष्ट, यो भविष्यवाणी पनि पुरा भएको हामी देख्न सक्छौँ। त्यति मात्र होइन, मिका 5:2 येशू ख्रीष्ट बेथलेहेममै जन्मिनुहुन्छ भनेर भविष्यवाणी गरिएको थियो अनि मत्ती 2:6 हामी पुरा भएको हामी देख्न सक्छौँ। जब मिकाले भविष्यवाणी गर्छन् येशू ख्रीष्ट आउनुभन्दा 500 वर्ष अगाडि बेथलेहेम एउटा सानो गाउँ थियो, कसैले पनि सोच्न सक्दैन थियो कि त्यो सानो गाउँमा चाहिँ परमेश्वर मानिस बनेर आउनुहुन्छ र त्यसपछि परमेश्वरले मानव रूप धारण गर्दाखेरि त्यो संसार, त्यो ठाउँमा बेथलेहेमलाई जस्तो गाउँलाई उहाँले रोज्नुहुन्छ भनेर कसैले पनि अन्दाज गर्न सक्ने थिएन। त्यो ठाउँमा, त्यति सानो ठाउँमा पनि संसारकै मुक्तिदाता जन्मनुहुन्छ र अनि त्यो अद्भुत भविष्यवाणी जुन मिकाले मिका 5:2 गरे, मत्ती 2:6 पुरा भएको हामी देख्न सक्छौँ। नबन्दै येशू ख्रीष्ट बेथलेहेममा जन्मिनु भएको र त्यहाँ चाहिँ एउटा अद्भुत घटनाहरू हामी देख्न सक्छौँ। त्यसपछि येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि अथवा भनौँ न येशू ख्रीष्टले सार्वजनिक सेवाकाई गर्नुभन्दा अगाडि येशू ख्रीष्टको बाटो तयार पार्ने एउटा अगमवक्ता आउँछन् भनेर यशैया 40:3 र त्यसपछि मलाकी 3:1 भविष्यवाणी गरेको हामी देख्न सक्छौँ। अनि अघि हामीले भने जस्तै बप्तिस्मा दिने यूहन्ना त्यो व्यक्ति भएको हामी देख्न सक्छौँ। अनि मत्ती 3:3 यो पुरा भएको हामी देख्न सक्छौँ। त्यसपछि 2 वर्षभन्दा मुनिका बालकहरू चाहिँ मारिनेछन्, हत्या गरिनेछन् भनेर यर्मिया 31:15 भविष्यवाणी गरिएको थियो र त्यसपछि मत्ती 2:18 पुरा भएको हामी देख्न सक्छौँ। यो अद्भुत घटना चाहिँ, यो अद्भुत वास्तविकता, अद्भुत सत्यता येशू ख्रीष्टको जीवनमा हामी पाउन सक्छौँ। येशू ख्रीष्ट यस संसारमा आउनुभयो, सारा मानव जातिको पापलाई लिएर उहाँ क्रुसमा टाँगिनुभयो, उहाँ चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। आज तपाईँ हामी येशू ख्रीष्टलाई विश्वास गर्न सक्छौँ र उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभयो।